सामान्यतया तोर्माको विषयमा तन्त्रमा मात्र नभएर सूत्रमा पनि वर्णन गरिएको पाइन्छ। प्राचीन समयमा आर्यदेश कपिलवस्तुको वनमा नन्दले धर्मलाई मनमा स्मरण गरिरहँदा उनको नजिक एक ज्वालामुख प्रेत देखा पर्यो। उक्त प्रेत अत्यन्त तर्साउने खालको थियो र उक्त प्रेतले यस्तो शब्द उच्चारण गर्यो, हे मानव, तिम्रो मृत्यु 7 दिनभित्र हुन्छ। हे मानव, तिम्रो मृत्यु 7 दिनभित्र हुन्छ। यस्तो कुरा सुनेर नन्द अत्यन्त भयभीत भई भगवान बुद्ध कहाँ बिन्ती बिसाउन पुगे। यसरी नन्दको आग्रह सुन्नुभई भगवान बुद्धले अत्यन्त गम्भीर र प्रभावशाली धारणी उच्चारण गरी नन्दलाई यसरी आज्ञा गर्नुभयो, हे नन्द, तिमीले तोर्मा चढाउन सके अकाल मृत्युबाट मुक्त हुनका साथै अपार गुण समेत लाभ गर्न सक्छौ। हे नन्द, तिमीले तोर्मा चढाउन सके अकाल मृत्युबाट मुक्त हुनका साथै अपार गुण समेत लाभ गर्न सक्छौ। यस्तै तोर्माको परिभाषा दिनुहुँदै गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले पनि यसरी भन्नुहुन्छ, आत्मग्रह वा विषयग्रहबाट मुक्त हुने भएकोले यसलाई तोर भनिएको हो। सर्वत्र व्याप्त हुने भएकोले नै यसलाई मा भनिएको हो। मनमा कुनै पनि प्रकारको आसक्ति वा ग्रहबाट मुक्त हुनुलाई नै तोर भनिन्छ र अनेकौं अतिथिहरूको सत्कारमा व्याप्त हुने भएकोले नै यसलाई मा भनिएको हो। यसरी अतिथि सत्कार कति प्रकारका हुन्छ त भन्दा यसलाई पूजाको सामग्री स्वरूप, दानको सामग्री स्वरूप गरी दुई भागमा विभाजन गर्न सके तापनि यसलाई अझ विस्तारमा वर्णन गर्ने हो भने चार किसिमको अतिथिहरू हुन्छन् भनी बुझ्नुपर्दछ। 1. त्रिरत्न स्वभावको अतिथि। 2. धर्मरक्षा स्वरूप रहेका धर्मपालहरू गुणको अतिथि। 3. षड्गतिका सबै प्राणीहरू करुणाको अतिथि। 4मा विघ्न बाधा हटाउनको लागि भूमिदेव, ग्रामदेव, नाग र स्थानीय सीमेभूमि ऋणी अतिथि। यसरी सर्वप्रथम त्रिरत्नलाई नैवेद्य स्वरूप चढाएको सामग्रीमा राजालाई हो भन्ने कर बुझाएको सौगात स्वरूप मान्नुपर्दछ। दोस्रोमा धर्मपालहरूलाई आफू समानको अतिथिगणको रूपमा लिएर अतिथि सत्कार स्वरूप मान्नुपर्छ। तेस्रोमा षड्गतिका सम्पूर्ण प्राणीहरूलाई उपहार स्वरूप चढाउन गर्नुपर्दछ। चौथोमा पूर्वजन्ममा आफू ऋणी भएको कारण यस जन्ममा विघ्न बाधा पुर्याउने भएको हुनाले तिनीहरूलाई सबैलाई कर चुक्ता गरेको स्वरूप तोर्मा दान गर्नुपर्दछ। प्रथम कोटिको अतिथिलाई अतिथि सौगात गरे बापत प्रथम पुण्य लाभ हुनुका साथै आफूलाई उनीहरूबाट कृपा प्राप्त हुन्छ। दोस्रो कोटि अर्थात् धर्म रक्षा स्वरूप रहेको धर्मपालहरूको गुणको अतिथि सौगात गरे बापत आफूले चिताएको पुग्नुको साथै विघ्न बाधाहरू स्वतः हट्ने र तिनीहरूबाट रक्षा हुन्छन्। तेस्रो, षड्गतिका सबै प्राणीहरू करुणाको अतिथि सौगात गरे बापत परमार्थ सिद्ध भई आफू महायान गोत्रमा प्रवेश हुन्छन्। चौथो, विघ्न बाधा हटाउनका लागि भूमिदेव, ग्रामदेव, नाग र स्थानीय सीमेभूमि ऋणी अतिथि सौगात गरे बापत सबै ऋणहरूबाट मुक्त भई पुनः उनीहरूबाट विघ्न बाधा खेप्नु पर्दैन। सामान्यतया तोर्मा विभिन्न किसिमको हुने भए तापनि विषयको आधारमा हेर्ने हो भने यसलाई अधिष्ठान गुरुलाई तोर्मा, सिद्धि प्राप्तिको लागि इष्टदेवलाई तोर्मा, प्रतिज्ञावानको निम्ति धर्मपालहरूलाई तोर्मा, कर्मसिद्धिको निम्ति डाकिनीहरूलाई तोर्मा, घमण्ड तोड्नको निम्ति 8 वर्गलाई तोर्मा र सबैलाई सङ्ग्रहित गर्नको निम्ति चढाउने तोर्मा आदि पर्दछन्। स्वभावको आधारबाट पनि यसको केही भेदहरू रहेका छन्। ती भेदहरू के हुन् त भन्दा सिद्ध तोर्मा, पूजा तोर्मा, रक्षाको निम्ति तोर्मा, अभिषेकको निम्ति बनाइने तोर्मा आदि पर्दछ। यसरी तोर्माको रङ पनि भिन्ना भिन्नै प्रकारका हुन्छन्। जस्तै सेतो रङ लगाउनु पर्ने तोर्मा र रातो रङ लगाउनु पर्ने तोर्मा दुई थरीका भए तापनि भित्री, बाहिरी र गुप्त आधारमा यसको भिन्नता छुट्याउन सकिन्छ। सर्वप्रथम बाहिरी तोर्मा भन्नाले केलाई बुझ्नुपर्छ भन्दा 3वटा शुक्ल पदार्थ र 3वटा गुलियो पदार्थ, त्यसैगरी 5 प्रकारका खाद्यवस्तु, 5 प्रकारका मांस र 5 प्रकारका अमृत स्वरूप अधिष्ठित गरी चढाउनुलाई नै बाहिरी तोर्मा हो भनी बुझ्नुपर्दछ। यस्तै गरी विभिन्न तोर्मा भन्नाले तोर्मा राख्ने काठको वा अरू नै पात्र सफा हुनुपर्दछ। त्यसमाथि भित्री स्वाद स्वरूप तोर्मालाई राम्ररी सजाएर चढाएको वा आफ्नै शरीरलाई अनेक प्रकारको पूजा सामग्रीको रूपमा कल्पेर चढाउनुलाई नै भित्री तोर्मा भनी बुझ्नुपर्दछ। गुप्त तोर्मा भन्नाले सबै आभासहरू शुद्ध भएको र महासुख शून्य रूपमा रहेका छ भनी त्यस्तो प्रकारको दृढ सङ्कल्प लिनुलाई नै तथागत तोर्मा अथवा शून्यताको तोर्मा हो भनी बुझ्नुपर्दछ। यस प्रकारको उत्तम कोटिको सोचबाट निर्विकल्प वा शून्यतालाई कल्पेर चढाएको तोर्मा नै सबभन्दा उत्तम कोटिको तोर्मा मानिन्छ। सामान्यतया तोर्मालाई देवगृह र आफ्नो इष्टदेवको रूपमा ध्यान गरी त्यस्तै अनुरूप उत्पन्न गर्नुपर्दछ। कुनै कुनै तोर्माहरू रौद्र देवगणहरूको अस्त्र शस्त्रको रूपमा उत्पन्न गराई विघ्न बाधातर्फ लक्षित गरी आफूलाई हानि गर्ने विघ्न बाधा र आफ्नो कुभलो चिताउने वा आफूलाई असफल बनाउने प्रतिकूल अवस्थाहरू सबै शमन गर्नको निम्ति प्रयोग गर्दछ। यति मात्र नभई आफू लगायत सम्पूर्ण प्राणीहरू अकुशल कर्म त्यागी कुशल कर्ममा स्वतः प्रवेश गराउने उपाय स्वरूप यसलाई लिइन्छ। खास रूपमा तोर्माको प्रतिज्ञाको कुरा गर्दा अभ्यासको प्रतिज्ञा कायम राख्न तोर्मा निरन्तर चढाउनु पर्दछ। तोर्मा चढाउन बनाउने पात्रको प्रतिज्ञा नटुट्नु भनी नित्य सफा र शुद्ध हुनुपर्छ। यसै गरी तोर्मा बनाउने द्रव्य र सामग्री अशुद्ध हुनु हुँदैन र सफा हुनुपर्दछ। यसै गरी तोर्मालाई राम्ररी सजाउने प्रतिज्ञा स्वरूप बाङ्गो टिङ्गो नगरी काठको वा अन्य पात्रमा तोर्मालाई राम्ररी सजाउनु पर्दछ। तोर्माबाट हुने लाभहरू यस प्रकार छ। तोर्माको लाभको विषयमा वर्णन गर्नुपर्दा गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले यस्तो भन्नुभएको छ, सबै धर्म कर्महरूमा उत्तम तोर्मा नै हो। सबै शुभ कार्यको अगाडि तोर्मा बनाउन पर्दछ भनी उल्लेख गर्नुभए झैँ रोग व्याधि शमन हुनु, आयु र सुख वैभव वृद्धि हुन, अनेक प्रकारको प्रतिकूल अवस्थाबाट मुक्ति पाउन र तिनीहरूलाई आफ्नो वशमा गर्न, विघ्न बाधाहरूबाट मुक्ति पाउन र अनेक कुशल कर्मलाई वृद्धि गराउनको निम्ति तोर्मा चढाउने गरिन्छ। यसरी कर्म सिद्धिका लागि पनि यसको प्रयोग गरेको पाइन्छ, किनकि सबै प्रार्थना विधिहरू तोर्मामा आधारित गरेर मात्र सम्पन्न हुने हुन्छन्। यसै गरी आयु लम्ब्याउन र विघ्न बाधाहरूलाई हटाउन निम्ति हेवज्रतन्त्र नामक ग्रन्थमा यसरी उल्लेख गरेको पाइन्छ। अनेक विघ्न बाधाहरू र नकारात्मक शक्तिबाट प्राणीहरूको प्राण रक्षा गर्नको निम्ति वज्रधारद्वारा तोर्मा चढाउनु। हामीले पनि यसै अनुसार बुझ्नुपर्दछ।